दर्शकवृन्द, यतिखेर हामी चतारा धाम स्थित दोस्रो बृहत कुम्भ मेलाको प्राङ्गणमा छौँ र यहाँ कुम्भ मेलाका लागि स्नान दान त्यसपछि कथा श्रवण र विभिन्न प्रकारका प्रक्रियागत कुराहरू पनि सञ्चालन भइरहेको छ र यसलाई व्यवस्थापन गर्न सञ्चालन गर्न पक्कै पनि गाह्रो छ, अत्यन्त गाह्रो छ। किन भन्दा आर्थिक हिसाबबाट, सामाजिक हिसाबबाट, विभिन्न प्रकारका व्यवस्थापनको हिसाबबाट धेरै गाह्रो छ। तर यस्तो महान कार्यलाई पनि आफ्नो महत्त्वपूर्ण समय खर्चिएर व्यवस्थापनको लागि मिलाउँदै आएका विशेष व्यक्तित्व हामीसँग कुराकानीका लागि हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर यहाँको शुभ नाम?
नमस्कार। मेरो नाम डम्बर प्रसाद सिग्देल।
हजुर, यहाँ यो बृहत दोस्रो कुम्भ मेलाको कार्य समितिभित्र पनि हुनुहुन्छ। हजुर, यो कुम्भ मेला पिण्डेश्वरमा नै अथवा दर्शन गरेर यहाँ गर्नुपर्ने प्रक्रिया त हामीले श्रवण गरिसकेका छौँ। यति बृहत कुम्भ मेलाले यहाँले कसरी लिइरहनु भएको छ, कसरी सञ्चालन गर्नुभएको छ र सरकार क्षेत्रबाट अथवा भक्तहरूबाट कस्तो प्रकारको यहाँमा सपोर्ट प्राप्त भएको छ, यसको विशेष जानकारी हामीलाई बताइदिनुहोस् न।
हस् त, धन्यवाद। यो कुम्भ मेला अब हामीले किन र कसरी भन्ने कुराको प्रचार गरिराख्नुपर्ने साह्रै जरुरत मैले ठानेको छैन। 2059 सालदेखि शास्त्रीय प्रमाणको आधारमा र विभिन्न हाम्रा आध्यात्मिक गुरुहरूले र हाम्रा अग्रजहरूले यसलाई प्रश्न पारिसक्नु भएको छ। हामी विशेष गरी यहाँ स्थानीय क्षेत्रमा रहेर यो कुम्भ मेला यस क्षेत्रमा भएकोले हामीलाई एउटा गौरव पनि छ र एउटा हर्ष पनि छ, सँगसँगै हामीलाई चुनौती पनि छ। यो गौरव र हर्षका सँगसँगै चुनौतीहरूको सामना गर्दै हामीलाई कुम्भलाई व्यवस्थापन गर्ने पक्षमा हामी 2059 सालदेखि लगातार रूपमा लागिरहेका छौँ र विशेष गरी अहिले देशको बदलिँदो परिस्थिति र बदलिँदो राज्यको संरचनाले पनि केही यसलाई प्रभाव पारेको छ र हामीले अहिले यो कुम्भलाई विशेष गरी हाम्रा स्थानीय क्षेत्रबाट सहयोग गर्नुहुने विभिन्न दाताहरू र सँगसँगै हामीलाई विशेष गरी राज्यको तर्फबाट 2070-71को दोस्रो पूर्ण कुम्भको अवस्थामा हामीलाई राज्यको तर्फबाट आर्थिक सहयोगहरू भएको थियो र राज्यकोबाट नै यसको नेतृत्व गरिएको थियो भने अहिलेको राज्यको पुनर्संरचना अन्तर्गत प्रदेश, स्थानीय तह र सङ्घ गरी 3 तह भएको हुनाले कुन तहले यसको नेतृत्व गर्ने भन्ने सन्दर्भमा केही समय हामीलाई कठिनाइ भए तापनि अहिले 1 नम्बर प्रदेशले यसलाई अपनत्व महसुस गरी यसमा आर्थिक सहयोग गर्ने निर्णय समेत भइसकेको छ। अलिकति सरकारी प्रक्रियाहरू मिलाउने क्रममा नगद प्राप्त हुन भने बाँकी रहेको छ, तर निर्णयका सम्पूर्ण प्रक्रियाहरू पुरा भएको छ र राज्यले 50 लाख रुपियाँ प्रदेश सरकारले उपलब्ध गराउने एउटा निर्णय गरेको छ भने सँगसँगै यो अहिले खानेपानीको क्षेत्रमा विशेष गरी खानेपानी एउटा योजना यहाँ सञ्चालन भइरहेछ। त्यो योजनाको माध्यमबाट पाइपलाइनहरू विस्तार गरी भक्तजनहरूलाई सहज र सरल ढङ्गले पानी उपलब्ध हुन सक्ने व्यवस्थाहरू मिलाएको छ भने त्यसको लागि नेपाल सरकार खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको सहयोग भएको छ। त्यसै गरी यहाँ हामीले भक्तजनहरूलाई प्रत्येक पटक अस्थायी रूपमा सरसफाइको व्यवस्था गर्नलाई गाह्रो पर्ने महसुस गरी सङ्घीय सरकार खानेपानी तथा ढल निकास विभागबाट एउटा स्थायी प्रकृतिको दुई तले पक्की जसमा 20 जना एकै पटकमा प्रवेश गर्न सक्ने शौचालयहरूको निर्माणको अन्तिम चरणमा पुगेको छ। आगामी मेला पर्व र अन्य धार्मिक कार्यक्रमहरूमा यसले सहज रूपमा एउटा हुनेछ भने त्यसै गरी प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले 20 जनालाई एकैपटक प्रवेश गर्न सक्ने गरी शौचालयहरूको स्थायी प्रकृतिको शौचालयहरूको निर्माण अन्तिम चरणमा छ। हामी यो कुम्भ मेलाभित्रमै त्यसलाई सुचारू गर्ने अवस्थामा लागिरहेका छौँ। त्यसै गरी भक्तजनहरूको अपार भिड र उहाँहरूको यो चापलाई मध्यनजर गर्दै हामीले अस्थायी प्रकृतिका शौचालयहरू पनि यहाँ निर्माण गरेका छौँ। ती अस्थायी किसिमका शौचालयहरूले भक्तजनहरूलाई सहज रूपले अहिले उहाँहरूलाई सेवा पुग्न नसके तापनि हामीले सकेसम्म उहाँहरूलाई असजिलो नहोस् भनेर व्यवस्थापन गरिरहेका छौँ भने अहिले यहाँ आउने भक्तजनहरूले पनि स्वतःस्फूर्त यो व्यवस्थापनहरूलाई हेरेर उहाँहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ। अहिलेसम्ममा हामीलाई 40-50 लाख रुपियाँ भक्तजनहरूको सहयोग प्राप्त भइसकेको छ भने स्थानीय चन्दादाता र विशेष गरी भन्ने हो भने भण्डारण यहाँ आउने सम्पूर्ण भक्तजनहरूलाई निःशुल्क खाने व्यवस्थाहरू मिलाइएको छ। बिहान नास्ताको व्यवस्था छ, दिउँसो भोजनको व्यवस्था छ, फेरि बेलुका नास्ताको व्यवस्था छ र बेलुका फेरि भोजनको व्यवस्थाहरू गरिएको छ र यो भोजनको मारवाडी सेवा समितिले निःशुल्क रूपमा उहाँहरूले भोजनहरू उपलब्ध गराइराख्नु भएको छ र सहज रूपले यहाँ आउने भक्तजनहरूले पनि लिइराख्नु भएको छ। कुनै पनि काम गर्न चुनौती हुन्छ, त्यो चुनौतीलाई सामना गर्न हामी सबैजना लागि परेका छौँ। हाम्रो सम्पूर्ण टिमहरू लागि परेको छ र अहिले सरसफाइ अभियानमा हाम्रा 150 जना स्वयंसेवकहरू खटिएका छन्। नेपाली सेनाका साथीहरू पनि यहाँ स्थलमै यहाँ आफ्नो क्याम्पमै राखेर बस्नुभएको छ। उहाँहरूले पनि सरसफाइ लगायत अन्य कार्यहरूमा सहयोग पुर्याइराख्नु भएको छ भने शान्ति सुरक्षा सँगसँगै यहाँ सरसफाइ अभियानमा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरीले पनि हामीलाई सहयोग पुर्याइरहेको छ। त्यसै गरी हाम्रा स्वयंसेवकहरू 150 जना स्वयंसेवकहरू हामीले यहाँ नियुक्त गरेका छौँ। ती 150 जना स्वयंसेवकहरूले दैनिक रूपमा यहाँ भक्तजनहरूलाई सहयोग गर्ने सँगसँगै सरसफाइ अभियानमा पनि उहाँहरूले सहयोग पुर्याइराख्नु भएको छ। यसरी हामी सबैजना जुटेर यो कुम्भलाई सिङ्गो रूपमा सफल बनाउनको लागि हामी लागि परिरहेका छौँ र विभिन्न क्षेत्रबाट पाल्नुहुने महानुभावहरूले पनि हामीलाई सल्लाह र सुझावहरू पनि दिइराख्नु भएको छ। सँगसँगै उहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। यसरी नै यसलाई सफल पार्नको लागि हामी अहोरात्र लागि परेका छौँ र योको सफलता नै हाम्रो पनि सफलता हो भनेर र हाम्रो पनि गौरव हो भनेर हामी लागि परेका छौँ। र सम्पूर्ण भक्तजनहरूलाई यहाँ हामीले पर्याप्त मात्रामा सेवा पुर्याउन नसकिरहेको पनि हुनसक्छ, तर पनि हामी आउँदा दिनहरूमा अझै यसलाई व्यवस्थित र अझ मर्यादित ढङ्गले कसरी लान सकिन्छ भनेर अहिलेदेखि नै एउटा योजनामा लागिरहेका छौँ। प्रदेश सरकारले पनि प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री स्वयं आफू उपस्थित भएर आगामी कुम्भ मेलाहरूको लागि चाहिँ अहिलेदेखि गुरु योजना बनाएर हामी लाग्नुपर्छ भनेर वचनबद्धता व्यक्त गरिसक्नु भएको छ। सामाजिक विकास मन्त्री, त्यसै गरी 1 नम्बर प्रदेशका सभामुख सम्पूर्णहरू यहाँ आएर यसलाई चाहिँ आगामी कुम्भ मेलाहरू लगायत अन्य मेला पर्वहरूको लागि हामी गुरु योजना बनाएर अगाडि बढ्नेछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसले पनि हामी हर्षित छौँ र यसरी यो कुम्भ मेलालाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू र विशेष गरी भन्ने हो भने सुरक्षा निकायहरूले हामीलाई पुर्याउनु भएको सहयोगले हामी सफलतातिर अगाडि बढिरहेका छौँ। अब केही दिन मात्रै बाँकी छ। हामी अवश्य पनि यहाँहरूलाई र विशेष गरी भक्तजनहरूलाई सहज र सरल ढङ्गले सेवा र सुविधाहरू पुर्याउँदै यो कुम्भ मेलालाई सफल बनाउन सक्छौँ भनेर हामी विश्वस्त छौँ।
हजुर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो र जुन कुम्भ मेलाको जानकारी सम्पूर्ण दर्शकहरूलाई गराइदिनु भयो, जो आज देश विदेशमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ, यहाँको समयप्रति यहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। हस्त नमस्कार।
हवस्, यहाँहरूलाई पनि धन्यवाद। यो कान्तिपुर टेलिभिजनले हामीलाई जुन यो सहयोग गरेको छ र हामीलाई हाम्रा विचार र हाम्रो यो कार्यक्रमको बारेमा प्रचार प्रसार गर्न सहयोग पुर्याएको छ, यहाँहरूप्रति पनि आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। नमस्कार।
नमस्कार।